एक पटक दुई पटक मात्रै होइन, सयौं पटक दलहरूबीच सहमति भएको छ। विस्तृत शान्ति सम्झौता, 12 बुँदे सहमति, 7 बुँदे सहमति, 4 बुँदे लगायतका थुप्रै बुँदे सहमति विभिन्न कालखण्डमा भए। देखिएका सहमति मात्र होइन, दलहरूको बीच मौखिक सहमति भएको भन्दै उनीहरू बेला बखतमा यसको फेहरिस्ता पेश गर्ने गर्दछन्। तर विवाद फुकाउन सहायक हुनुपर्ने यस्ता खालका सहमति आजकल विवादको जड बनिरहेका छन्। आखिर के हो त दलहरूबीच हुने सहमति?
ऐच्छिक अवस्थामा उनीहरू केही पनि गर्दैनन्, किनभने यिनीहरूको झगडा सहमति गर्ने नगर्ने भन्ने विषयमा होइन। उनीहरूको झगडा भनेको चाहिँ सत्तामा साझेदारी हुन्छ कि हुँदैन र आफू त्यहाँ पुग्न सकिन्छ सकिँदैन, पुगेपछि पनि आफ्नो मान्छेलाई त्यहाँ पठाउन सकिन्छ कि सकिँदैन, पठाए पनि आफूले रोजेको मन्त्रालय अथवा राजदूत अथवा अरू विभागहरू पाइन्छ कि पाइँदैन। यहाँ मूलभूत झगडा हो।
अझ पछिल्लो समय संविधान लेखन प्रक्रियालाई पूर्णता दिने भन्दै दलहरूले सहमतिको चर्चा गरे। माघ 5 गतेको नजिक पुग्दा सहमति नजिक पुगेको थुप्रै पटक उनीहरूले भने, तर वास्तवमा न सहमति भयो न संविधान जारी भयो। बरु माघ 5 गते संविधान सभामा हंगामा भयो। आन्दोलन र प्रक्रिया दुवै रोकेर वार्तामा बसेका दलहरू अहिले फेरि संविधानमा सहमति नजिक पुगेको बताउन थालेका छन्।
संविधान निर्माणको प्रक्रियालाई टुङ्गो लगाउने गरी अगाडि बढ्ने भन्ने सहमति बनेको छ। तर ठोस ठोस बुँदाहरूको हकमा तीनवटा मुद्दाहरूमा पहिला मोटामोटी सहमति भएकोलाई अब ठोस र मूर्त रूप दिने, चौथो बुँदालाई पनि के गर्ने भन्ने बारेमा चाहिँ अब लामो समय नअल्मलिने गरी टुङ्गो लगाउने।
जे विषयमा सहमति बनेका छन्, सहमति बनेका विषयवस्तुहरूलाई अगाडि लाने र जे विषयमा सहमति तत्काल बन्न सकिरहेको छैन तर सहमतिको जरुरत छ, त्यसको निम्ति छलफललाई निरन्तर रूपमा अगाडि लाने, यी कुराहरूलाई नै सिद्धान्त त हामी सबैले नै मान्यौँ, सिद्धान्त त्यसलाई अगाडि लान सकिन्छ भन्ने कुरामा सबैले नै स्वीकार गर्यौँ।
यति बेला प्रधानमन्त्री सहित प्रमुख तीन दलका नेताहरू सहमति भएका विषयलाई मस्यौदा लेखन समितिमा पठाउने र विवादित विषय वैशाख 10 गतेभित्र टुङ्गो लगाउन सहमत भएका छन्। लामो समय उराट लाग्दो बनेको नेपाली राजनीतिलाई सोमबारको यो सन्देशले केही हर्षित बनाएको छ, तर यो सहमति कतिन्जेल टिक्छ यो भने अहिले नै भनिहाल्ने अवस्था छैन।
यी अरू जम्मै चाहिँ के भने पब्लिक कन्ज्युम्सन भन्छ पोलिटिकल साइन्समा, एउटा सार्वजनिक खपतको लागि मात्रै यी सब किन 4 बुँदे 10 बुँदे 1111 बुँदा गरेका छन् यिनीहरूले यो गएको 7 वर्षमा। ती बुँदाले कहिले पनि बाहर ल्याएन, कहिले पनि लाली छाएन। बाहर र लाली ल्याउनको लागि पूर्व शर्त भनेको चाहिँ सत्ता हो। सत्तामा साझेदारी भइसकेपछि हामीले अपेक्षा गरेको भन्दा पनि ठुलो कुरा तल आइपुग्छ, होइन भने हामीले सोचेको भन्दा पनि अझ निराशा नेपाली जनताको अगाडि छ।
राजनीति भनेको समाधानमुखी हुनुपर्छ। गाँठो परेको विषय फुकाउन सक्ने खुबी राजनीतिज्ञमा हुनुपर्छ। तर नेपालमा विगत 5 वर्षदेखि एउटै विषयमा बहस भइरहेको छ, तर निकास भने निस्केको छैन। बरु नेताहरू सहमति हुँदै गरेको मात्र भनिरहन्छन्। सहमति नहुने तर सहमति हुँदैछ भनिरहने परिपाटीले आम जनतामा भने सहमति शब्दप्रति नै वितृष्णा जाग्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।